भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ। भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने र कमर्सियल मान्छे पठाइदिएपछि नेपाली मार्ने त होला नि। त्यसैले मेरो सुझाव के हो भने यदि होइन भने सरकारले आफ्नो देख्ने गरी स्टेप चाल्नुपर्छ।
लर्न एन्ड अर्नमा गएका स्टुडेन्टलाई तुरुन्तै फिर्ता गर्नु पर्यो। उहाँहरू फिर्ता हुनुपर्छ र राज्यले त्यो व्यवस्था गर्नै पर्छ।
अहिले नि हाम्रो सरकारले म्यान पावर पठाउनु पर्ने भए पठाउँ, धनराशि लाग्छ भने पैसा पठाउनु पर्ने भए पठाउँ, धेरै सङ्ख्यामा नेपाल आउनु खोजे पनि त्यहाँ केही ठुलो आक्रमण भए पनि होस्टेलको होटेलको व्यवस्था गर्नु पर्ला।
नेपाली जनतालाई आश्वास गर्न सक्नुपर्छ र एम्बेसडरलाई फिर्ता बोलाउनुपर्छ।
एकजना खुट्टाको इन्जुरी, एकजना हस्पिटलमा भर्ना हुनुहुन्छ अरे र एकजना कञ्चनपुरको चाहिँ नो कन्ट्याक्टमा हुनुहुन्न भन्ने इजरायली एम्बेसडरले मलाई मेसेज गर्नुभएको थियो।
उद्धार गर्ने कामलाई सुरु गर्न लागेकोमा हामी सबै एक किसिमले आभारी छौँ। तर मैले यहाँ के कुरा राख्न चाहन्छु भने यसो हेर्दाखेरि बुझ्दाखेरि न्युजमा आउँदाखेरि यो युद्धले अलिक विकराल परिस्थिति लिएला जस्तो छ। यो विश्व बिस्तारै ध्रुवीकरण हुने परिस्थितिमा देखिराखेको छ। केही राष्ट्रहरू इजरायलको समर्थनमा, केही राष्ट्रहरू प्यालेस्टाइनको समर्थनमा उत्रिरहेको छन् र अझै कति सत्य हो कति होइन, वरिपरिका राष्ट्रबाट लडाकुहरू इजरायलतिर प्यालेस्टाइनतिर गइरहेको पनि न्युजहरू आइरहेको छ। त्यसले अलिकति यो वार थिएटर ठुलो हुनसक्छ र समय लाग्न सक्छ। त्यो परिस्थितिमा त्यहाँ भएका 4,500 नेपालीहरू आत्तिन सक्छन् र सबै एकचोटि फर्किन खोज्न सक्ने स्थिति हुन्छ। र हामी अहिले खालि विद्यार्थीहरूको कुरा गरिरहेछौँ, शव ल्याउने त कुराहरू दुःखद घटना छ, त्यो त ल्याउने कुरा भइहाल्यो। तर त्यहाँ 4,500-5,000 सङ्ख्यामा भएका नेपालीहरू एकैचोटि एक्सोडस गर्न खोज्यो भने हामी के गर्ने? त्यसको लागि अहिले नै हामी मानसिक रूपले तयार हुनुपर्छ। आजकलको युद्ध भने पुरानो युद्ध होइन, बटन थिच्ने बित्तिकै रकेटहरू बर्सिन थाल्छन् र एकैचोटि त्यहाँ धेरै सङ्ख्यामा मान्छेहरू हताहत हुने र आत्तिने स्थिति हुन्छ। र हामीले अहिले युद्धको बेलामा इजरायलसित धेरै आशा गर्न सक्ने स्थिति हुँदैन, किन उनी आफै ठुलो समस्यामा छ, आफ्नै जनता र आफ्नै देश बचाउनेमा हुन्छन्। हामीप्रति धेरै उद्धार गर्ने स्थिति नहुन पनि सक्छ, त्यसको लागि हामी तयार हुनुपर्छ। र त्यस कारणले अहिले नि हाम्रो सरकारले त्यहाँ म्यान पावर पठाउनु पर्ने भए पठाउँ, धनराशि लाग्छ भने पैसा पठाउनु पर्ने भए पठाउँ, धेरै सङ्ख्यामा नेपाल आउनु खोजे पनि त्यहाँ केही ठुलो आक्रमण भए पनि होस्टेलको होटेलको व्यवस्था गर्नु पर्ला। र अहिले भर्खर टेलअभिभ एयरपोर्ट खुला छ भन्ने आयो, दुईवटा रकेट पर्ने भए एयरपोर्ट बन्द हुन्छ, अनि हाम्रो नेपालीहरू कहाँबाट ल्याउने? यस्ता कुराहरू कन्टिन्जेन्सी योजनाहरू पनि हामीले बनाउनु पर्ने हुनसक्छ। तिनीहरूलाई कहीँ सेफ होल्डिङ प्लेसहरू तयार गर्नु सक्न पर्ने, एकैछिनमा यो कुरा हुन सक्ने सम्भावना छ आजकलको जमानाको युद्धमा। त्यस कारणले हामी हरेक दृष्टिकोणमा तयार हुनुपर्छ, नत्र ए हामी तयार थिएनौँ थाहा पाएनौँ भन्ने हुन्छ। त्यहाँ एक्स्ट्रा म्यान पावर पठाउनु पर्ने भए पठाइदिनुहोस् र पैसा पठाउनु पर्ने भए पठाइदिनुहोस्। र त्यहाँ भएका नेपालीहरू हामी केही लिएर हिँडौँ भने धेरै नेपालीहरू आउनु खोज्लान्। त्यस कारणले हामीले यही किसिमले योजना बनाऊँ र अहिले जे भइरहेको छ गरिराख्नु भएको छ नेपाल सरकारले, त्यो राम्रै काम गरिराखेको छ। तर परिस्थिति र सिचुएसन एकदमै उग्र र टर्न लिन सक्छ भन्ने मनस्थितिमा हामी जाऊँ। धन्यवाद।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहेँ। मान्य मन्त्रीज्यू, सचिवज्यू को ब्रिफिङलाई धेरै धेरै धन्यवाद। साथै हिजो दिउँसो बेलुकासम्म भएका निर्णयहरूले एउटा सकारात्मक सन्देश दिएको छ। ती निर्णयहरूप्रति र विद्यार्थीहरूलाई स्थानान्तरण गरेको समाचारले अलिकति सबैतिर राहत महसुस गरिएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण हुँदाहुँदै पनि केही कुराहरूमा हामी अलिकति चुक्यौँ कि, मन्त्रालय अलिकति चुक्यौँ कि भन्ने कुराहरू देखियो। एउटा कम्युनिकेसन्समा अहिले जुन ढङ्गले हामी इजरायलमा भएका विद्यार्थीहरू बङ्करमा, मेरो पनि प्रत्यक्ष कुरा भएको थियो, हामी संवाद गर्न सक्ने अवस्थामा हामी मन्त्रालयबाट प्रेस विज्ञप्तिको रूपमा मात्रै हामी कम्युनिकेट गरिराखेका थियौँ। त्यसले गर्दा लामो ग्याप र आम जनमानसमा राज्य नै छैन, सरकार नै छैन, देश निकम्मा भयो, हेर्दै हेरेन भन्ने किसिमको मेसेजिङ झन्डै झन्डै 3 दिनसम्म हिजोसम्म गर्दाखेरि त्यो गयो। त्यसलाई गर्दा अलिकति एउटा यो घटनाबाट हामीले सिक्नुपर्ने क्राइसिस कम्युनिकेसन कसरी ह्यान्डल गर्ने, भोलि यस्ता सम्भावित घटनाहरू भयो भने हामीले साँच्चै नेतृत्व छ, सरकार छ भन्ने महसुस गराउन भएका पहल कदमीका बारेमा पनि परराष्ट्रको नेतृत्वले सायद मन्त्रीज्यूले नै अलिकति बढी प्रोएक्टिभली डिरेक्ट कम्युनिकेसनमा बस्न पर्ने थियो कि जस्तो लागेको छ। यो भविष्यलाई पनि हामीले एउटा लेसन्सको रूपमा पनि मैले आफ्नो कुराहरू राख्दैछु। अर्को क्षमताका कुरा पनि स्पष्ट, क्राइसिसको बेला क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिन्छ। राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्ते आत्तिएको आत्ते त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ। त्यसले गर्दा एउटा अर्को प्रश्न, हामीले राजदूतहरू छान्दाखेरि सधैँ हाम्रा मात्रै छान्ने हो कि यस्तो संवेदनशील मुलुकमा हामी कस्तो क्षमताका राजदूत पठाउनु पर्ने हो, हाम्रो राजदूतको तयारी के हुनुपर्ने हो। 70 वर्षदेखि द्वन्द्वग्रस्त देशमा कसैलाई राजदूत बनाएर पठाउँदछौँ भने भोलि त्यहाँ हुन सक्ने सम्भावित घटनाक्रमलाई हामीले हेरेको हो कि होइन, यो प्रश्नलाई पनि अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ। क्षमतावान राजदूतहरू हामीले पठाउन सकेनौँ भने यस्तो क्राइसिसको बेला यसले हामी सबैलाई दुःख दिँदो रहेछ भनेर लेसन्स पनि अर्को लेसन मैले त्यहाँ देखेको छु। तेस्रो हामीले सिक्न पर्ने पार्ट चाहिँ कन्टिन्जेन्सी प्लानिङ के हो त। इमर्जेन्सी जहाँ पनि हुनसक्छ, अत्यन्त भोलाटाइल विश्व छ। हामीले इमर्जेन्सी इभ्याकुएसन गर्नु पर्यो भने के गर्ने, त्यो सम्बन्धित अब देशै सम्बन्धित देशमा द्वन्द्व, युद्ध मात्रै होइन, विभिन्न खाले जातीय द्वन्द्वहरू अथवा को अवस्था सृजना भयो भने, नेचुरल डिजास्टर्स भयो भने के गर्ने हो त, हामी कसरी हाम्रो नागरिकहरूलाई सुरक्षित हिसाबले आन्तरिक वा बाह्य इभ्याकुएसन रिपार्ट्रिएसनसम्मको प्लानिङहरू हामीले त्यो मुलुकको स्पेसिफिक अवस्थालाई ध्यान दिएर त्यो राजदूतावासले बनाउँछ कि बनाउँदैन, हाम्रो मन्त्रालयको सम्बन्धित विभागहरूले त्यता बनाउने गर्नुभएको कि छ कि छैन, त्यो पनि अबको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। त्यसमा पनि अत्यन्त यो इमर्जेन्सी र कन्टिन्जेन्सी प्लानिङ अत्यन्त महत्त्वपूर्ण हो जस्तो लागेको छ। साथसाथै इजरायलको केसमा चाहिँ हाम्रो लामो सम्बन्ध छ। 1960 देखि हामीले दक्षिण एसियामा नै पहिलो द्विपक्षीय सम्बन्ध स्थापना गरेको मुलुक, बीपी कोइरालाको भिजिट नै 1960मा भएको, महेन्द्रले 1963मा स्टेट भिजिट गरेको मुलुकमा आज हाम्रो सम्बन्धहरू अलिकति कम भएको, परराष्ट्र मन्त्रीज्यूको अथवा प्रधानमन्त्रीज्यूको लेभलमा नै यस्तो क्राइसिस हुँदाखेरि, किनभने हिजो 10जना नेपाली मारिएको थाइल्यान्ड पछि विदेशी नागरिकमा नेपाल दोस्रो हो भन्नु अत्यन्त ठुलो क्षति हामीले महसुस गरेका छौँ नि त। त्यो अवस्था हुँदाखेरि हामीले अलिक विशेष सम्बन्धहरू, विशेष सम्पर्कहरू गर्न सक्नुपर्ने थियो। हिजो 2 बजेसम्म पनि मेरो विद्यार्थीहरूसँग कुरा हुँदाखेरि उहाँहरू पानी खाएर बङ्करमा मात्रै छौँ, कसैसँग पनि इभन इजरायली पुलिससँग पनि सम्पर्क भएको छैन भनेर भन्नुभएको थियो। बरु मैले मेरो एउटा साथी इजरायल केही नभएपछि मैले मेरो एउटा इजरायली साथीलाई फोन गरेर अनि उहाँले बरु पुलिससँग सम्पर्क, लक्कीली टाइम चाहिँ के भयो भने मैले यताबाट सम्पर्क गराउनु र राजदूतावासबाट पनि सम्पर्क भएर ल हामी निस्किन लाग्यौँ भन्ने समाचार मैले फोनैमा सुनेको हिजो 3 बजेतिर। भनेपछि त्यो ती पनि गराउन हामी साँच्चै असक्षम हो त यत्रो संयन्त्र। त्यो अर्थमा चाहिँ हाम्रो साख, हाम्रो सम्बन्धको धरातल कहाँ पुगेछ यत्रो वर्ष त्यति लामो इतिहास भएको देशसँग भन्ने प्रश्न पनि उठेको छ जस्तो लाग्छ। अर्को अत्यन्त महत्त्वपूर्ण अबको रिस्क एनालिसिस हामीले के गर्ने हो। अब यो कन्फ्लिक्ट वार नै डिक्लेयर गरेछ, युद्धको घोषणा भएको छ, लामो समयसम्म जान्छ भन्ने छ र यसको रिजनल इम्प्लिकेसन्सहरू छन्। मध्यपूर्वमा भएका नेपालीहरूको सुरक्षासम्मलाई परराष्ट्र मन्त्रालयले अब ध्यान दिनुपर्ने जस्तो देखिन्छ। त्यहाँ यदि अन्य मुलुकहरू पनि युद्धमा प्रवेश गरे अथवा आन्तरिक रूपमा नै हिसाबले दङ्गाहरू भड्किन थाले, विदेशीहरूलाई टार्गेट गरियो भने मध्यपूर्वमा त दसौँ लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षासम्मको प्रबन्धलाई हामीले के गर्ने हो? इभ्याकुएसनको हकमा शनिबारदेखि नै रोमानिया, सर्बियाले इभ्याकुएसन फ्लाइटहरू गरेको देखिन्छ, पोल्यान्डले फ्लाइट गरेको देखिन्छ। 2 दिनमा रोमानिया जस्तो सानो देशले 500 जना आफ्नो नागरिक इभ्याकुएट गरेको छ। बुल्गेरियाले अहिले हामी फ्लाइटको पर्मिसन आएन भनेको छौँ, अस्ति बुल्गेरियाले डिप्लोमेटिक फ्लाइट भनेर उडाएको छ, कुनै पनि डिप्लोमेट्सलाई उडाएन, आफ्नो नागरिकलाई सुरक्षित अपतरण गरेको छ। त्यो अर्थमा यस्ता अन्य सम्भावनाहरू के छन्? यदि पर्यो भने हामीले तुरुन्तै डिप्लोमेटिक इम्युनिटीहरू रिकल गर्न सक्छौँ कि आफ्नो नागरिकहरूलाई सुरक्षित ल्याउनलाई? ती सबै उपायहरू अपनाउन पर्ने देखिन्छ। यो इस्युजलाई यसको इमिडिएट हामीले नेपालीहरूलाई फर्काउनु पर्ने, त्यहाँ मृतक जो भाइ बहिनीहरू हुन्छ उहाँहरूको लास ल्याउनु पर्ने, साथै घाइतेहरूको उपचार हराउनु भएको एकजना भन्ने जुन छ उहाँहरूको खोजी लगायतका इस्युजहरूमा अलिकति तर एकदमै वार फुटिङमा हामीले यहाँ काम गर्नुपर्ने देखिन्छ भने लङ्गर टर्म र मिडियम टर्मको रिस्क एनालिसिस परराष्ट्रले कसरी सोचेको छ, भोलि केही भइहाल्यो भने रिजनल सेक्युरिटीका कुराहरूमा, त्यहाँ भएका नेपालीहरूको सेक्युरिटीको कुरामा पनि परराष्ट्र मन्त्रीज्यू सचिवज्यूको नेतृत्वले काम गर्छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
मध्ये एकजना खुट्टाको इन्जुरी, एकजना हस्पिटलमा भर्ना हुनुहुन्छ अरे र एकजना कञ्चनपुरको चाहिँ नो कन्ट्याक्टमा हुनुहुन्न भन्ने इजरायली एम्बेसडरले मलाई मेसेज गर्नुभएको थियो। र मेरो भनाइ के भन्दा उहाँले एउटा मेसेज गर्दा गर्दै लर्न एन्ड अर्न प्रोग्राममा गएका स्टुडेन्टहरूसँग त्रिभुवन विमानस्थलमा खिचेको फोटो समेत पठाउनु भएको थियो। र मेरो यहाँहरूलाई के आग्रह छ भन्दा लर्न एन्ड अर्नमा गएका स्टुडेन्टलाई तुरुन्तै फिर्ता गर्नु पर्यो, उहाँहरू फिर्ता हुनुपर्छ र राज्यले त्यो व्यवस्था गर्नै पर्छ। जहाँसम्म 4500 केयर गिभर वर्कर्सको कुरा छ, त्यस सम्बन्धमा उहाँहरूको जुन अनलाइन रजिस्ट्रेसन प्रक्रिया सुरु भइसक्यो र कतिजना आउन चाहनुहुन्छ र अनलाइन माध्यमबाट कन्ट्याक्ट हुन नसकेको फोनबाट कन्ट्याक्ट भइरहेको होला एमबिसीसँग, उहाँहरूको उद्धार, उहाँहरूको चाहना अनुसारको उद्धार कार्यक्रम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो युद्धमा जुन किसिमको यो हवाईको जुन रुटको कुरो छ, यसमा त टेक्निकल कुराहरू हुन्छन्, सचिवजीले गर्दा बित्तिकै हुने कुरो भएन, मन्त्रीजीले गर्दा बित्तिकै हुने कुरो भएन। यो अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा विभिन्न देशहरू पार गरेर जाने एयरक्राफ्टलाई छिटो सक्दो व्यवस्था गर्नुहुन म अनुरोध गर्छु। धन्यवाद।
हिजो गरेको निर्णय प्रति धन्यवाद छ, तर यो वार फुटिङमा भएन, यो अस्तिसम्म आउनु पर्थ्यो, धेरै ढिलो। यस्तो वारको अवस्थामा, मान्छे मरिरहेको अवस्थामा 3 दिन पछाडि आएर जुन हामीले निर्णय गरेका छौँ, त्यो अन्तिममा निर्णय ठिकै भए तापनि त्यो वार फुटिङमा हुनुपर्थ्यो। एक दोस्रो कुरो, एम्बेसीहरूको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। अब मैले अघिल्लो मिटिङमा पनि यो कतिपय सन्दर्भमा भनेको थिएँ कि विभिन्न एम्बेसीहरू, खास गरी जहाँ हाम्रो बढी मान्छेहरू रोजगारको कारणले, अध्ययनको कारणले त्यो युरोपमा, अस्ट्रेलियामा, खाडी देशहरूमा, मलेसियामा जुन एम्बेसीहरू छन्, मान्छेहरूको धेरै नै कम्प्लेन छ। उनीहरूको कुनै प्लान छैन, कुनै छैन, अल्मलिरहेका छन्, काम नगरी बसेका छन् म भन्दिनँ, तर राम्रो ठोस कार्ययोजना लगायतका चिजहरू नहुँदा धेरै नै अल्मलिएको र कोअर्डिनेसन गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो एम्बेसीहरूको कार्यक्षमतालाई बढाउनको लागि यसलाई एउटा गम्भीर अनुभवको रूपमा लिएर नेपाल सरकारले, खास गरी परराष्ट्र मन्त्रालयले इमिडिएट कारबाहीहरू गर्नुपर्छ। मान्छेलाई कारबाही गर्ने होइन कि उनीहरूलाई तालिम दिने हो कि प्रोग्रामिङ दिने हो कि एलर्ट राख्ने हो कि सम्पर्कमा विभिन्न ठाउँमा कायम राख्ने गर्ने हो कि यी सबै चिज गर्नु पर्यो। किनभने यो धेरै ठुलो ल्याकिङ छ यसमा। यसैमा पनि जस्तो जुन ठाउँमा यो घटना घटेको छ त्यो चाहिँ के भने सुरक्षाको हिसाबले गम्भीर चुनौतीपूर्ण ठाउँ हो। यो लेबनानबाट के अरे या प्यालेस्टाइनबाट चाहिँ के भनेदेखि गाजाबाट इजरायलतिर आक्रमण कम भयो होला, या मिसाइल आक्रमण हुँदाखेरि मिसाइल डिफेन्स सिस्टमले त्यसलाई नष्ट गर्यो होला, तर पटक पटक 1-2 महिनामा, 2-3 महिनामा त्यहाँ चाहिँ विभिन्न खालका आक्रमण र प्रतिआक्रमण हुँदै आएका ठाउँहरू हुन् ती। त्यसले गर्दाखेरि हामीले विद्यार्थीहरू पठाउँदा, नेपालीहरू पठाउँदा खास गरी लर्न एन्ड अर्न भन्ने चाहिँ जुन उसमा गएका छन् त्यसमा ट्राभल एडभाइजरी हामीले गऱ्यौँ कि गरेनौँ? यो मेरो गम्भीर प्रश्न हो। होइन, यो ठाउँमा जानु यो ठाउँ नजानु भन्नु पर्थ्यो। घटना घटिसकेपछि अनि झसङ्ग हुने जुन तरिका हाम्रो छ पुरानै तरिका, त्यसमा चाहिँ के भने गम्भीर ढङ्गले यसमा ध्यान आकर्षण हुनु पर्यो कि त्यो के अरे सुरक्षाको हिसाबले असाध्यै चुनौतीपूर्ण स्थान हो। 2 महिनामा, 1 महिनामा, कहिले 1.5 महिनामा त्यहाँ विभिन्न खालका मिसाइल आक्रमण सधैँभरि हुँदै आएको ठाउँ हो र त्यसमा चाहिँ के भन्दाखेरि गम्भीर क्षति पुगेको यसपटक हो। तर त्यस्तो ठाउँमा त्यसलाई पहिचान गरेर त्यहाँको एम्बेसीले यहाँ इन्फर्मेसन गर्ने र यहाँ परराष्ट्रले ट्राभल एडभाइजरी जारी गर्ने र यो ठाउँमा जानु यो ठाउँ नजानु भन्नु पर्थ्यो। त्यो चाहिँ के भने हाम्रो त्यसमा अलि ल्याकिङ भएको, हाम्रो होस नपुगेको भनौँ, त्यो चिज छ। अब अर्को चाहिँ के भने यो युद्ध लम्बिने अवस्था छ भन्ने आइरहेछ होइन। सम्बन्धित देशको अब इजरायलको प्रधानमन्त्रीको भनाइ पनि, अब अमेरिका लगायत अरू देशले जुन ढङ्गले त्यहाँ हतियारहरू पठाइरहेका छन् त्यसले पनि देखाउँछ। या अन्यत्र यो चाहिँ के भने एक किसिमको डिभाइडेड खालको चाहिँ के भने जनमत देखिरहेको अवस्था छ। त्यस्तो अवस्थामा अब यसको असर छिमेकी देशहरूमा अनिवार्य रूपले पर्नेछ। जस्तो सबैभन्दा बढी लेबनानमा हाम्रो नेपालीहरू कति छन्, कहाँ कहाँ छन्, त्यसलाई कसले हेरिरहेको छ, त्यसलाई एडभाइजरी जारी भएको छ कि छैन, त्यो इमिडिएट हुनु पर्यो। मान्छे मरिसकेपछि गर्ने होइन, त्योभन्दा अगाडि चाहिँ चिज हुनु पर्यो। दोस्रो कुरो चाहिँ के भने लेबनान, अब सिरियामा पनि त्यो चिज सल्किन सक्छ, किन सिरिया त अब राइभल देशहरू नै हुन्, त्यहाँका अब कतिपय लडाकाहरूले उतातिर सहयोग गर्ने खालको स्थिति हुनसक्छ होइन। अब हिजबुल्लाहरूको त त्यो आइ नै सकेको छ। त्यसो भए त्यसलाई नियन्त्रण गरेर त्यहाँ पनि चाहिँ के भनेदेखि बम्बार्डिङ हुन सक्ने खतरा छ। त्यहाँ भएका नेपालीहरू छन् कि छैनन् होइन, यो चिजलाई ख्याल गरेर त्यहाँ पनि हाम्रो कुनै न कुनै एडभाइजरी जारी हुनु पर्यो। त्यस पछाडि जोर्डन लगायत अन्य साउदीसम्म त अब मेरो अनुमानमा त्यो नआउला, तर पनि अब हामीले एलर्ट हुने कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो टुरिस्टहरू गएका र इलिगल ढङ्गले बसेका मान्छेहरूको पनि हामीले डाटा सङ्कलन गरेर त्यो चाहिँ के भने त्यो सूचना जारी गर्ने एम्बेसीले र त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब फ्लाइट इमिडिएट अब कतिपयले गरिरहेकै छन् भनेपछि अलिकति हाम्रो कुटनीति पहललाई बढाएर इमिडिएट चाहिँ के अरे फ्लाइटहरू लगेर त्यहाँको नेपालीहरूलाई रेस्क्यु गर्नु जरुरी छ। ल, धन्यवाद।
विदेशी भूमिमा काम गरिरहेका निर्दोष नेपालीमाथि परेको यो कठिन परिस्थितिप्रति दुःख व्यक्त गर्न चाहन्छु र इजरायलको घटनामा निधन हुनुभएका हाम्रा विद्यार्थीहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। यस्ता घटनाबाट नेपालमा नै काम गर्नु वातावरण बनाउनु पर्ने पाठ नेपालले अब सिक्नुपर्छ। मैले यहाँनिर केही कुराहरू के राख्न चाहन्छु भने अब नेपालले ढिलो नगरिकन यहाँभन्दा पहिला हामीले कसरी गयौँ, के गरी गयौँ भन्दा पनि अब भोलिको दिनमा हामी कसरी जाने त्यो पनि एउटा इम्पोर्टेन्ट म्याटर हो जस्तो मलाई लाग्छ। जस्तो कि युक्रेन र रुसमा पनि लडाइँ भएको थियो, त्यति बेला पनि हामीले केही समस्याको सङ्केतहरू त्यति बेला पनि हामीले देखेकै हो र सिरियाबाट पनि बारम्बार त्यस्तै सङ्केतहरू आइरहेको छ। र अहिले पछिल्लो चरण भन्नुपर्दा जस्तो कि इजरायल र अहिले प्यालेस्टाइनको जुन एउटा घटना अहिले हामीले देख्यौँ होइन, यसमा हामीले अरू देशभन्दा हामीले अलिकति हाम्रो उसमा चाहिँ अलिक ढिलो भएको महसुस चाहिँ मैले पनि गरेँ, त्यो मैले पनि गरेँ र हामीले सामाजिक सञ्जालमा त्यो किसिमका हामीले समाचारहरू पनि पढे र उताबाट जुन हाम्रो इजरायलमा भएको नेपाली नागरिकहरूको भनाइहरू हामीले बारम्बार हेरिरहेको थियौँ होइन। तर पनि सरकारले यो 3-4 दिनभित्र जुन आफ्नो तर्फबाट हाम्रो आफ्नो क्षमताले भ्याएसम्म जुन स्पिड सरकारले दिइरहेको छ, जुन हिसाबले सरकारले गम्भीरतापूर्वक काम गरिरहेको छ, यसको लागि म नेपाल सरकारलाई, परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ जस्तो कि कोरिया, उत्तर कोरिया र दक्षिण कोरियामा पनि हाम्रो 1 लाखभन्दा बढी पपुलेसन रहेछ। भोलि त्यहाँ पनि त्यस्ता किसिमको घटना नआउला भन्ने छैन। विदेशमा हाम्रो एकदमै ठुलो पपुलेसन चाहिँ विदेशमा छ र यसको लागि चाहिँ त्यहाँनिर भोलि भूकम्प आयो मानौँ होइन, महामारी आयो, प्राकृतिक विपत्ति जे पनि आयो भने त्यति बेला आफ्नो नागरिकलाई राज्यले उद्धार गर्नु राज्यको पहिलो दायित्व हो, पहिलो जिम्मेवारी नै त्यो हो जस्तो मलाई लाग्छ। र त्यसको लागि अब रेस्क्यु फोर्स टिम हामीले नेपाल गभर्मेन्टले तत्कालै स्ट्यान्ड बाई चाहिँ राख्नुपर्छ। भोलि गएर यस्तो विपद जहाँ पनि पर्न सक्छ, यस्तो घटनाहरू जहाँ पनि हुन सक्छ। यो अहिले यो यस्तो यो वार मात्र होइन, भोलि तपाईँको चाहिँ महामारी आउन सक्छ, त्यति बेला पनि आफ्नो नागरिकलाई रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ। हामीले रेस्क्यु फोर्स टिमको चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने स्थिति चाहिँ अब हामीले ढिलो गर्नु हुँदैन। अब पछिल्लो दिनहरूमा यस्ता किसिमको घटना सकभर नआओस् भन्ने हाम्रो एउटा कामना छ। तर त्यस्तो आएको खण्डमा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भनेर म एउटा सरकारलाई एउटा सुझाव दिन चाहन्छु। र यो बिचमा बाहिर जुन एउटा सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरेर जुन एउटा अफवाहहरू बाहिर फैलिरहेको छ होइन, हामीले राम्रो कामको पनि त प्रचार गर्न सकिन्छ होला, सरकारले गरिरहेको गतिविधिको विषयमा पनि हामीले बोल्न सक्छ होला। यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो पार्टी त्यो पार्टी भन्दा पनि पहिलो प्राथमिकता हामी यो देशको एउटा नागरिक हौँ है, हाम्रो पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो। हामी यो पार्टी त्यो पार्टी भनेर प्राथमिकता दिनु भएन, हामीले देशको नागरिक हौँ भनेर चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ जस्तो मैले महसुस गरेको छु। किनकि सामाजिक सञ्जालमा एकदमै धेरै अफवाहहरू फैलिरहेको छ, त्यस्तो अफवाह चाहिँ कसैले पनि नफैलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। समाजमा एउटा राम्रो पोजिटिभ भाइब्स यति बेला फैलाउनु पर्ने आवश्यकता छ, किनकि त्यो इजरायलमा भएको 4500 जनाको परिवार इभन अहिले पनि नेपालमा छ। उहाँहरूले सामाजिक सञ्जालबाट हाम्रा गतिविधि, हामीले बोलेको अभिव्यक्तिहरू र भनौँ न हामीले मात्र होइन, नेताले मात्र गरेको छ भन्न खोजेको होइन, अरूले पनि त्यस्ता अभिव्यक्तिहरू दिइरहेको छ, समाजलाई भड्काउने खालको, झन् परिवारमा चाहिँ झन् निराशा हुने, भोलि डिप्रेसनमा जाने स्थिति आउन सक्छ। त्यो भएको कारणले गर्दा हामीले कुनै पनि सरकार विरुद्ध भ्रमहरू चाहिँ हामी नफैलाउँ। यति बेला एक ढिक्क भएर सरकारलाई साथ दिउँ र यसमा कसरी जाने भनेर हामीले एकदमै महत्त्वपूर्ण सरकारलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
म उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा हार्दिक संवेदना भन्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र त्यहाँ फँसिरहेका नेपालीहरूको छिटै उद्धार होस् भन्ने आशा व्यक्त गर्न चाहन्छु। यो जो दुःखद घटना भयो, मेरो विचारमा नेपाल सरकारको कूटनीतिक क्षेत्रको असफलता हो। कहीँ न कहीँ हामीले कूटनीतिक सम्बन्धलाई सन्तुलन बनाउन सकेनौँ। त्यो देश पहिलादेखि नै युद्धरत अवस्थामा छ र ती दुइटै पक्षको बिचमा युद्ध चलि नै रहेको अवस्था छ। भनेपछि त्यहाँको एम्बेसडर के गरेर बसेको थियो? मेरो सुझाव त सिधा सरकारले त्यसलाई निलम्बन गर्नुपर्छ, एम्बेसडरलाई फिर्ता बोलाउनुपर्छ। त्यहाँ त्यो ठाउँ कस्तो अवस्थामा थियो नेपालीलाई थाहा हुँदैन, त्यो एम्बेसडरलाई त थाहा थियो त। त्यसले किन सूचना सङ्कलन गर्न सकेन, त्यसले किन सचेत गराउन सकेन? त्यस्तै क्षति वा सङ्कटग्रस्त अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने प्रश्न आउँछ। त्यसले यसलाई नजरअन्दाज गर्ने सरकारले के किन गरिरहेछ भने बाहिरी सतह देखाएर हुँदैन। सरकारले आफ्नो गल्तीलाई अब भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ। भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने र कमर्सियल मान्छे पठाइदिएपछि नेपाली मार्ने त होला नि। त्यसैले मेरो सुझाव के हो भने यदि होइन भने सरकारले आफ्नो देख्ने गरी स्टेप चाल्नुपर्छ, भन्नुपर्छ, आत्मलोचित हुनुपर्छ कि हाम्रो कूटनीतिक क्षेत्रमा हामी असफल भयौँ, यो सन्तुलन बनाउन सकेनौँ, त्यसको सबै सूचना राख्न सकेनौँ, त्यहाँ एम्बेसीले काम गर्न सकेन, त्यो अपराध गर्यो भनेर त्यसलाई दण्डित गर्न सक्नुपर्छ, जनताले विश्वास गर्न सक्नुपर्छ। त्यसलाई म फेरि भन्छु, अहिले जो सरकारले सतही रूपमा जो देखाउन खोजेको छ त्यसलाई हामी सकारात्मक मान्छौँ, तर भित्री कुरा एम्बेसीले किन काम गर्न सकेन, भइसकेपछि देखाएको बनाउटी हो जस्तो लाग्छ, होइन भने त भित्री किन भएन, अझ हुन्छ या अझ रोक्न सकिन्छ भन्ने कुराको ग्यारेन्टी के हो भन्ने प्रश्न आउँछ। त्यसले हामीलाई लाग्छ कि यो त दुई पक्ष बिच पहिलादेखि चलिरहेको सङ्घर्षमा हाम्रो पोजिसन कसरी सन्तुलन हुन्छ, किन नेपालीले नै टार्गेट गर्यो त्यो टार्गेट गर्ने सम्भावित विषयमा सूचित किन हुन सकेन हाम्रो एम्बेसी, त्यसले किन सतर्क गर्न सकेन भन्ने प्रश्न आउँछ। त्यसैले मेरो फेरि विनम्र आग्रह छ, नेपालले त्यसमा दह्रो स्टेप चाल्न सक्नुपर्छ, नेपाली जनतालाई आश्वास गर्न सक्नुपर्छ र एम्बेसडरलाई फिर्ता बोलाउनुपर्छ। धन्यवाद।
अब म मान्य श्री वर्षमानज्यूलाई।
निधन भएका सम्पूर्ण विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँका शोक सन्तप्त परिवारहरू जो शोकमा हुनुहुन्छ उहाँहरूप्रति समवेदना व्यक्त गर्दछु। र आज सरकारले राष्ट्रिय शोक नै घोषणा गरेको छ, त्यसैले हामी एउटा असामान्य पीडाको अवस्थामा रहेका छौँ। र यतिखेर देशले नै हामीसँग त्यहाँ भएका हाम्रो नागरिकहरूको सुरक्षा गर्ने कुराको माग गरेको छ, अपेक्षा गरेको छ। त्यसैले हामी यो समितिको तर्फबाट पनि सरकारलाई सहयोग, त्यसै गरी ढाडस दिने हाम्रो प्रतिबद्धता रहेको छ। खास गरी यो घटना असाध्यै अप्रत्याशित रूपले भएको छ। दुनियाँभरिका विज्ञहरूले विश्लेषण गरिराख्नु भएको छ, गरिराखेका छन्। संसारकै एक नम्बर गुप्तचरी व्यवस्था भएको देश मानिन्छ, संसारकै एक नम्बरै मानिन्छ एयर डिफेन्स सिस्टममा। त्यसै गरी सीमा सुरक्षामा पनि लगभग एक नम्बरै मानिन्छ। यस्तो खालको सीमा सुरक्षा व्यवस्था गरेको देश इजरायललाई मान्ने गरिन्छ। तैपनि एकदम सरप्राइज खालको घटना भयो भनेर दुनियाँभरि भनिरहेको छ। स्वाभाविक रूपले सरकार पनि सरप्राइजमै परेको छ, हामी सबै पनि। त्यसो हुँदा चाहिँ अहिले संयमतापूर्वक, धैर्यतापूर्वक विवेक पुर्याएर हाम्रो नागरिकहरूको सुरक्षा गर्ने, त्यहाँ चाहिँ निधन भएकाहरूको शव देशमा ल्याउने र अझै सम्भावित घटनाहरू, यो त सुरुवात भनिरहेको छ धेरैले, सम्भावित घटनाहरूलाई नजिकबाट हेरेर पूर्व तयारी गर्ने राज्यकै दायित्व, सरकारकै दायित्व रहेको छ। त्यसमा हिजो मात्रै पनि सम्मानित प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यसमा सबै दलको तर्फबाट यसमा सरकारलाई सहयोग छ र हामी सरकारसँगै उभिन्छौँ। यसमा कुनै दल विशेष हुँदैन र मुख्य कुरा हाम्रो नागरिकहरूको सुरक्षा हो भन्ने त्यहाँ चाहिँ सबैको धारणा व्यक्त भएको थिए। म पनि त्यहाँ उपस्थित थिएँ। त्यसैले हामी समितिको तर्फबाट पनि हाम्रो त्यही प्रकारको प्रतिबद्धता छ। तर सरकारले आफ्नो तर्फबाट गर्ने काम फेरि असाध्यै तदारुकताका साथ, असाध्यै जिम्मेवारीपूर्वक यस्तो अप्ठ्यारो अवस्थामा सबैले के अपेक्षा गर्छ भने अभिभावकसँग, नेतृत्वसँग नै अपेक्षा गर्छ। सामान्य अवस्था नागरिकले आफ्नो काम आफै गर्छ, राज्यले केही गर्नु पर्दैन। सामान्य अवस्थामा हामी व्यक्ति व्यक्तिले आफ्ना काम गरिरहेको हुन्छ, आफ्नो परिवार चलिरहेको हुन्छ, आफ्नो व्यवसाय चलिरहेको हुन्छ, देश विदेशका यात्रा चलिरहेको छ, खासै सरोकार हुँदैन, राज्यसँग त्यो धेरै सरोकार हुँदैन। तर जब अप्ठ्यारो पर्छ त्यतिखेर राज्यको अभिभावकीय भूमिका आवश्यक पर्छ। अहिले राज्यको त्यो भूमिका नागरिकले अपेक्षा गरेको छ, हामी सबैले अपेक्षा गरेका छौँ। त्यसैले यसमा चाहिँ सरकारले, परराष्ट्र मन्त्रालयले, सम्बन्धित हाम्रा नियोगहरूले यसमा असाध्यै संयमित ढङ्गले जनताको भावना, देशको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने मेरो यसमा रहेको छ। यसरी हेर्दा चाहिँ मेरो सुरुमै सुझाव के हो भने हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय र त्यसको चाहिँ उपयुक्त डेस्कको हुन्छ नियमित चाहिँ प्रेस ब्रिफिङ, त्यो सुझाव विभिन्न कोणबाट आएको छ कि हरेक दिन या साँझ बिहान के उपयुक्त हुन्छ, के सकिन्छ, यही घटना नै विभिन्न ठाउँबाट आउनुभन्दा पनि आधिकारिक ठाउँबाट र चाहिँ भ्रम फैलाउने मान्छे हुन सक्छन्, कति मान्छेले बुझिरहेका हुँदैन, कति मान्छे आत्तिरहेका हुन्छ परिवार सदस्य त्यहाँ फसिरहेको बेला। त्यो अवस्थामा राज्यले हामीले के गर्दैछौँ, कस्तो अवस्था छ भन्दा आधिकारिक राज्य देखिनुपर्ने हुन्छ। मन्त्रीज्यू, सचिवज्यू, प्रवक्ता को देखिने हो, देखिराख्नुपर्छ र आधिकारिक ढङ्गले एउटा आवाज लानुपर्छ। त्यसो गयो भने त्यो वरिपरि सबै आधिकारिक धारणा बन्छ। दलहरू पनि, हामी मान्यहरू पनि सबै केन्द्रित हुने त्यो वरिपरि हुन्छ। जब आधिकारिक सम्प्रेषण नभएपछि आफ्नै कसैले परिवारको सदस्यलाई सम्पर्क गरिरहेको हुन्छ, कसैले कसलाई गरिरहेको हुन्छ, त्यस खालको धारणा बन्दो रहेछ। त्यसैले राज्य देखिनुपर्छ, मन्त्रालय देखिनुपर्छ, आधिकारिक धारणाहरू आउनुपर्छ, आफ्नो कुरा आफै सम्प्रेषण गर्ने हो, त्यसमा ध्यान जाओस् भन्ने नै मेरो यहाँ जोड रहेको छ। र चाहिँ असाध्यै कोसिस भइरहेछ। त्यहाँ चाहिँ इजरायलमा रहनुभएको हाम्रो राजदूत पनि राति मध्यरातमा पनि त्यहाँ ब्रिफ गरिराखे, अस्ति दिनदेखि नै मैले देखिरहेको थिएँ आफै लाइभमै, विभिन्न मिडियाहरूमै त्यहाँ लगाइरहेको, त्यहाँ खटिराखेको सबै देखाइराख्नु भएको थियो। त्यति मात्रै होइन, अहिले हामी सरकारको राज्यको क्षमता स्वाभाविक रूपले सीमित छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तै 5000 हाराहारी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफै फेरि आफ्नो अर्गनाइजेसन छन् एनआरएन लगायतका, त्यसले पनि असाध्यै राम्रो काम, उहाँहरू फिल्डमै हुनुहुन्छ ज्यान जोखिममा राखेर, उहाँहरूलाई पनि हामीले समिति मार्फत धन्यवाद दिनुपर्छ होला, प्रोत्साहन दिनुपर्छ होला। त्यहाँका राम्रो काम गरिरहेको छ र सरकारले जो प्रयत्न गरेको छ अझ यसलाई चाहिँ तत्कालका कामहरू केही राम्रो अगाडि बढेका छन् र त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्नेहरूलाई तयारी गरेको छ, त्यसलाई रेस्क्युको लागि चाहनेहरूलाई लिएर आउने कुरा, साथसाथै त्यो क्षेत्र असाध्यै चाहिँ यस्तो चाहिँ के भनौँ एउटा चाहिँ तरल अवस्था रहेको ठाउँ नै हो विगतदेखि। त्यसो हुँदा कुनै पनि बेला त्यो अझ विस्तार हुन सक्छ, हुँदा छिमेकका देशहरूसँग पनि सहयोग लिन सक्ने नहुन सक्छ। जोर्डन छ, सिरिया छ, लेबनन छ, सबै हिजो पनि लेबननतिरबाट पनि के आक्रमणहरू भयो भन्ने आइरहेको छ, सबै ध्रुवीकृत भएर विगतमा पनि त्यही भएको हो। इजरायल एक्लै अरू वरिपरि सब एकतिर पनि भएर विभिन्न चरणमा धेरै पटक लडाइँ भएको अवस्था छ। त्यसो हुँदा छिमेकका देशहरूसँग पनि हाम्रो सम्बन्ध बनाइराख्ने, हाम्रो त्यहाँका नागरिकहरूलाई आपद पर्दा सबैलाई रेस्क्यु गर्न सक्नेका तयारी पनि आवश्यक हो कि जस्तो लाग्छ। यद्यपि हतार हुन सक्ला, तैपनि आफ्नो चाहिँ प्लान बनाउन, प्लान ए बी सी त्यहाँसम्मका रिस्कहरू हेर्नुपर्छ। किनकि विगत कोरोना महामारी बेला हामीलाई सुरुमा सानो सबैले चाहिँ त्यसलाई चाहिँ धेरै नै सजिलो जस्तो लियौँ, पछि आउँदा आउँदा यति भयावह भयो कि राज्यले नसक्ने जस्तो अवस्था पनि बन्यो कति सन्दर्भमा। किन त्यो अलि ठुलो एरियामा फैलिसकेपछि आफै समस्या हुन्छ, सहयोगी देशहरू सहयोगी मित्रहरूले पनि सक्दैन, अनि चाहिँ त्यसमा चाहिँ के आफ्नै चाहिँ सक्ने काम गर्नेतिर भने जस्तो हुँदो रहेछ। मेरो चाहिँ जोड यहाँसँग ध्यानाकर्षण पक्का पनि गएको छ राज्यको सरकारको, तर यसमा अझ ध्यान जाओस् कि अरू प्लान पनि वैकल्पिक प्लानहरू पनि यसमा भइराखोस् र मैले यो यहाँसँगको ध्यानाकर्षण गराउन चाहन्छु। र यसको अहिले त हामी परराष्ट्रसँग कुरो गर्दैछौँ, हिजो मात्रै 2 दिनमै अहिले चाहिँ तेलको मूल्य चाहिँ $4 $5 बढिसकेको छ। यसले त तेलमा असर गर्छ, टुरिज्ममा असर गर्छ, होल इकोनोमीमा असर गर्छ, गर्दा गर्दै यसले त अरू समस्या लिएर आउँछ। त्यतातिर त हामी अलग्गै छलफल पनि गरौँला। त्यसैले यो चाहिँ एउटा घटना हेरिरहेका छौँ, यसमा चाहिँ एकातिर गम्भीर रूपले हेरोस् सरकारले, अर्को तयारी पनि गरोस्, हामी समितिको साथ रहन्छ, साथसाथै जनतालाई अथवा नागरिकहरूलाई आश्वस्त पार्ने खालको पनि प्रयत्न यहाँहरूबाट नियमित भइरहोस् भन्ने नै सुझाव पनि रहेको छ। यहाँहरू फेरि कहिलेकाहीँ फेरि काम गर्ने मान्छे ढाडस पनि चाहिन्छ। एकातिर चाहिँ मन्त्रीज्यू सचिवज्यू 24 घन्टा खटिराख्नु भएको छ, हामी वेल इन्फर्म नहुँदा फेरि हामीले सपोर्ट गर्ने ठाउँ नहुँदा चाहिँ हाम्रै बिचमा ग्याप हुँदो रहेछ कि त्यो पनि। त्यसो गर्दा हाम्रो पुरै सपोर्ट हुन्छ, ढाडस हुन्छ, तपाईँहरूलाई चाहिँ दिने आवश्यक चाहिँ हामी सपोर्टको वातावरण बनाउँछौँ, तर फेरि काम त तपाईँहरूले गर्ने हो। त्यसैले पूर्ण मनोबलका साथ नै, पूर्ण चाहिँ उसका साथ नै काम गर्नुहोस् यसमा भन्ने हाम्रो शुभेच्छा पनि रहेको छ। धन्यवाद।
परराष्ट्र मन्त्रालयलाई सहयोग गर्दै आएको छ। विगतमा पनि यसले केही प्रस्तावहरू पासै गरेर भए पनि नीतिगत र चाहिँ अर्गनाइजेसनल रूपमा पनि परराष्ट्र मन्त्रालयलाई सहयोग हुने किसिमले चाहिँ काम गर्दै आएको छ र परराष्ट्र मन्त्रालयले पनि सरकारले पनि यो समितिलाई हमेसा उच्च महत्त्व दिएको कुरा म यो सम्मानित समिति समक्ष स्पष्ट गर्न चाहन्छु। धेरै कुरा मैले चाहिँ आफ्नो पहिलेको मन्तव्यमा भनिसकेको छु, म ती कुराहरूको रिपिटेसन गर्न चाहन्न। केही सानातिना अनक्लियर मुद्दाहरूको बारेमा मात्रै म आफ्नो पक्षबाट स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा त म चाहिँ यो सम्मानित सदनको ध्यानाकर्षण गर्न चाहन्छु। हामीसँग इजरायलमा चाहिँ एम्बेसी छ। एम्बेसी हुँदाखेरि ठुलो छ कि भन्ने लाग्ला, एम्बेसडर समेत 3 जना हुनुहुन्छ। हामीसँग करिब 5000 जति त्यहाँ सङ्ख्या छ। मुलुकले आफैले युद्धमा भएको कुरा सम्बन्धित मुलुकले स्वीकार गरेको छ। एम्बेसीको अफिस र एम्बेसडरको रेसिडेन्स पनि 1 घन्टाभन्दा कम या ज्यादा प्लस माइनस लगभग 1 घन्टाको दूरीमा छ। इजरायलको प्रोसिड्युर के छ भने कुनै रकेट आयो या कुनै बम आयो भने 1 सेकेन्डभित्र चाहे त्यो एम्बेसीभित्रको मान्छे होस् या नागरिक होस्, जुनसुकै मान्छेले पनि नजिकको बङ्करभित्र गइसक्नुपर्छ। सबभन्दा पहिले चाहिँ आफू सुरक्षित हुनुपर्छ भन्ने चाहिँ उनीहरूको त्यो प्रक्रिया छ। त्यतातिर म ध्यानाकर्षण गर्न चाहन्छु। 3 जना भएको दूतावासले 1000 बढी मान्छेहरू अहिलेसम्म हताहत भइसकेको र दुनियाँको सामरिक दृष्टिकोणले क्षमताका बारेमा मैले भन्नु पर्दैन, केही माननीय सदस्यहरूले ध्यानाकर्षण गरिसक्नुभयो। त्यस्तो ठाउँमा चाहिँ इन्फर्मेसन परिवारलाई दिने, सरकारलाई इन्फर्मेसन दिने, त्यहाँ चाहिँ बङ्करभित्र लुकेका विद्यार्थीहरूलाई इन्फर्मेसन दिने, यहाँको सञ्चारकर्मी साथीहरूलाई चाहिँ इन्फर्मेसन दिने, यो काम चाहिँ उहाँहरू गरिरहनु भएको छ। तपाईँहरू सबै माननीय सदस्यज्यूहरूले यो कामको जटिलतालाई चाहिँ बुझिदिनु हुनेछ भन्ने एउटा म चाहिँ आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, मेरो संयोजकत्वमा गठित भएको समितिले पनि सिफारिस गरेको छ र मन्त्री परिषदले पनि सिफारिस गरेको छ। हामीले इजरायलमा भएका विद्यार्थी र नागरिकहरूलाई फिर्ता ल्याउने बारेमा सरकारले चाहिँ चार्टर, विमान चार्टर गरेर ल्याउने भन्ने चाहिँ निर्णय गरिसकेको छ। यस सम्बन्धमा महामहिम इजरायलको राजदूतसँग मेरो आज बिहान पनि छलफल भएको छ, कुरा भएको छ। त्यहाँबाट आउने रेगुलर फ्लाइटहरू, नियमित उडानहरू बन्द गरिएका छैनन्। रेगुलर फ्लाइटहरू अलिकति डिले भएका छन्, स्केड्युलमा अलिकति फरक परे पनि बन्द भएका छैनन्। कतिपय सन्दर्भमा धेरै अर्जेन्सीको सन्दर्भमा ती फ्लाइटहरूको प्रयोग गर्ने अप्सन जहिले पनि खुला छ भन्ने किसिमको सल्लाह सुझाव उहाँले चाहिँ दिनुभएको छ। जहाँसम्म नेपाल सरकारको कुरा हो, हामीले प्लेन चार्टर गरेर लैजाँदाखेरि जुन जुन मुलुक भएर त्यो प्लेन जाने हो, सबै मुलुकबाट रुट क्लियरेन्स चाहिन्छ। अब कुनै देशबाट अलिकति चाँडो पनि आफ्ना सिटिजनको रेस्क्यु भएको हुन सक्दछ। त्यो रेस्क्यु भएको कुरा यस कारणले पनि हुनसक्छ कि म खालि अनुमान मात्रै भन्दैछु कि त्यो देशसँग सम्बन्धित देशको डाइरेक्ट फ्लाइट छ। डाइरेक्ट फ्लाइट हुने बित्तिकै प्लेन त्यहीँ छ। प्लेन त्यहीँ हुने बित्तिकै चाहिँ त्यो प्लेन आफ्नो देशमा फर्किँदाखेरि, ल्याउँदाखेरि या रेगुलर फ्लाइटबाट आफ्नो देशको मान्छेहरूलाई ल्याउने प्रक्रिया कुनै देशले चाहिँ अगाडि बढाएको हुन सक्दछ। म माननीय सांसदज्यूहरूको जानकारीको लागि हाम्रो चाहिँ तेल अभिभमा सिधै फ्लाइट नभएको कुरातिर चाहिँ म ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले त्यसको लागि हामीले चाहिँ के भनेका छौँ भनेपछि सिधै फ्लाइट चार्टर गरेर हुन्छ कि कुनै नजिकको इजरायलको नजिकको ठाउँबाट ट्रान्जिटको रूपमा प्रयोग गरेर या इजरायलबाट नजिकको ठाउँमा ल्याउने प्रक्रिया अगाडि बढाएर फिर्ता ल्याउन सकिन्छ। यसका बारेमा चाहिँ परराष्ट्र मन्त्रालय संवेदनशील भएर लागेको कुरातिर ध्यानाकर्षण गर्न चाहन्छु र हामीसँग भएका जहाजहरू जुन छन् उनीहरूको लागि चाहिँ हामीले सम्बन्धित निकायलाई चाहिँ तपाईँहरू एयर रुट लिने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस् भनेर चाहिँ सरकारले निर्देशन दिइसकेको कुरा म स्पष्ट गर्न चाहन्छु। हाम्रो परराष्ट्र नीति सन्तुलित छ, जिम्मेवार छ र यो विगतका परराष्ट्र नीतिहरूको निरन्तरता हो। हामीले हाम्रो परराष्ट्र नीति बमोजिम मध्यपूर्वको प्यालेस्टाइनी समस्याको समाधान शान्तिपूर्ण किसिमले हुनुपर्छ भन्ने मान्यता राख्दै आएका छौँ र 20 गते भएको घटनाका सम्बन्धमा यहाँबाट विभिन्न विश्वविद्यालयले 265 जना विद्यार्थी पठाएका विद्यार्थीहरू विभिन्न फर्ममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू काम गरिरहेको अवस्थामा इजरायल सरकार र बाँकी संसारको पनि सूचना पद्धतिलाई इन्फर्मेसन सिस्टमलाई नै हल्लाउने गरेर चाहिँ त्यत्रो साङ्घातिक आक्रमण भएको छ। यो साङ्घातिक आक्रमण भइसकेपछि त्यसमा नेपालीहरू पनि परेको अवस्था छ। इजरायल आफै आफ्ना नागरिकहरू समेत 700 भन्दा ज्यादा मान्छेको नृशंस हत्या भएको अवस्थामा रेस्क्यु अपरेसनहरूका कामहरू कति जटिल हुन सक्दछन् भन्ने कुरा अब हामी विभिन्न मन्त्री पनि भइसकेका साथीहरू पनि देखिरहेका छौँ, उप प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले चाहिँ सांसद त हामी छँदैछौँ, त्यसकारण चाहिँ वारमा भएको बेला बङ्करभित्र भएका मान्छेहरूलाई त्यसको 24 घन्टा 48 घन्टाभित्र कसरी रेस्क्यु अपरेसन गर्ने भन्ने कुरा कति टफ हो भन्ने कुरा चाहिँ म त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले, परराष्ट्र मन्त्रालयले यहाँको इजरायलको राजदूतावाससँग पनि सम्पर्क गरेर र त्यहाँ हाम्रो राजदूतावाससँग पनि सम्पर्क गरेर त्यहाँ भएका गैर आवासीय नेपालीहरूसँग पनि सहयोगहरू लिएर उनीहरूको लोकेसन ट्रेस गरेर उहाँहरूलाई चाहिँ 48 घन्टाभित्र जुन जोखिमपूर्ण ठाउँ छ, युद्धरत भएको ठाउँ छ, त्यहाँ इजरायली सेनाको स्कटिङ र सहयोगमा चाहिँ उनीहरूलाई सुरक्षित ठाउँमा उद्धार गर्ने काम गरेको छ। त्यसको साथीहरूले प्रशंसा गर्नुभएको छ। त्यसका बारेमा कहीँनिर कम्युनिकेसन ग्यापका कारणले, जानकारीका अभावका कारणले पनि केही कुरा आएको छ भने मलाई चाहिँ साथीहरूलाई यही रूपमा म चाहिँ बुझिदिन आग्रह गर्दछु। यो घटनामा निर्दोष नेपालबाट विश्वविद्यालयका पढ्न गएका विद्यार्थीहरू ठुलो सङ्ख्यामा हताहत भएका छन् र निहत्ता विद्यार्थीहरू जो कृषिको फर्ममा काम गरेका छन् तिनीहरूको देहावसान भएको छ, निधन भएको छ। यो घटनालाई नेपाल सरकारले वक्तव्य निकालेर यो घटना चाहिँ आततायी घटना हो, यो घटना आतङ्क हो र यो आतङ्कको बेला चाहिँ हामी इजरायल सरकारसँग एकबद्ध छौँ भन्ने कुरा स्पष्ट रूपमा राखिसकेको कुरा म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई पनि त्यतातिर ध्यानाकर्षण गर्न चाहन्छु। यसपछि पनि रेस्क्युको काम पनि भएको छ, सम्पर्क जुटाउने काम पनि भएको छ। 3 जना दूतावासका कर्मचारीहरू हाम्रो दूतावासको भवन एकातिर छ, अलग अलग बसेका छन्। बसेका मान्छेहरू जम्मै बङ्करमा छन्, इन्क्लुडिङ हाम्रो चाहिँ दूतावासका कर्मचारीहरू पनि छुट्टा छुट्टै बङ्करमा भएको चाहिँ अवस्था छ। इजरायलको चाहिँ जुन पद्धति छ त्यहाँ चाहिँ साइरन बज्छ, कुनै रकेट आयो या कुनै चाहिँ सम्भाव्य आक्रमण भयो भनेपछि साइरन बज्छ। साइरन बजेको 60 सेकेन्डभित्र मान्छेले चाहिँ बङ्करभित्र बसिसक्नु पर्ने परिस्थिति छ। त्यो अनुसार त्यहाँ चाहिँ काम गर्नुपर्ने भएको हुनाले यो व्यक्तिगत कसैको दोष नभएको, सबै आफआफ्नो जिम्मेवारीमा क्रियाशील रहेको र थप कहीँनिर कमी कमजोरी भयो भने पनि त्यसका लागि चाहिँ हामीले चाहिँ इजरायलमा चाहिँ हिब्रू भाषा जान्ने मान्छे एउटा थप स्थानीय मान्छेलाई चाहिँ हामीले भर्ना गरेर भए पनि यो समस्यालाई समाधान गर्नेतिर सरकार लागेको कुरो म माननीय सदस्यज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। हाम्रा विद्यार्थी र अन्य नागरिकहरू अल्पत्र हुने स्थिति नआओस्, गाह्रोमा पर्ने स्थिति नआओस् भनेर हामीले इजरायल स्थित राजदूतावासलाई तपाईँहरूले चाहिँ सेल्टर खोजेर जबसम्म तपाईँहरू चाहिँ हामी नेपाल ल्याउन सक्ने अवस्था बन्दैन तबसम्म तपाईँहरूले चाहिँ उद्धार गरेर त्यस्तो सेल्टरमा राख्नुहोस् भन्ने कुरा हाम्रो मन्त्रीमण्डलले नै निर्णय गरेर गरिसकेको कुरो म आग्रह गर्न चाहन्छु। ट्राइबल एडभाइजरीको कुरादेखि लिएर विभिन्न कुराहरू आएको छ। यसको बारेमा मैले चाहिँ इजरायल सरकारकै यो चाहिँ निर्देशन र अनिवार्य चाहिँ कम्पलसरी उनीहरूको सेक्युरिटी नर्म्स नै 1 मिनटभित्र यदि आक्रमण भएका खण्डमा चाहिँ गइसक्नुपर्ने बङ्करभित्र भएको कुरातिर म माननीय सदस्यज्यूहरूको पनि म त्यतातिर चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। प्रोपर कम्युनिकेसनको कुराका हकमा माननीय सदस्यजीहरूले दिनुभएको सल्लाहको म उच्च प्रशंसा गर्न चाहन्छु र केही हताहत भएको खबरहरू लगातार इन्फर्मल सोर्सेसबाट पनि चाहिँ हामी कहाँ आइरहेका थियो।
र मैले संसदलाई फर्मल्ली सम्बोधन गर्दाखेरि पनि 11जना मान्छे चाहिँ हराइरहेको अवस्थामा 12जना भनेको छु क्यारे मैले, 12जना मान्छे त्यो बेलाको सूची अनुसार 12जना मान्छेहरू हराइरहेकोमा केही मान्छेहरू चाहिँ हताहत भएको हुन सक्ने कुरातिर पनि मैले ध्यान आकर्षण गरेको थिएँ। त्यतन्जेलसम्म हताहत भएका मान्छेहरूको बारेमा त्यहाँ चाहिँ हाम्रो कुनै एक्सेस थिएन। हामीले जहिले पनि यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ कि इजरायल यहाँबाट 7 घन्टाको हवाई दूरीमा छ। 7 घन्टाको हवाई दूरीमा युद्धग्रस्त ठाउँमा नेपालको 3जना हाम्रो चाहिँ राजदूतावास कर्मचारी भएको राजदूतावास क्रियाशील छ। यस्तो अवस्थामा रेस्क्यु अपरेसनहरू जति पनि हुन्छ त्यो हामीले चाहिँ इजरायल सरकार र सेना, इजरायलको प्रहरीको मातहतमा मात्रै समन्वय गरेर मात्रै गर्न सकिने कुरा चाहिँ यथार्थ म यहाँहरूका अगाडि राख्न चाहन्छु र सोही बमोजिम हामीले राखेका छौँ। र हामीले सूचना प्रवाह गर्दाखेरि जिम्मेवार किसिमले जबसम्म प्राप्त शवहरूको परीक्षण हुन सकेको छैन, पहिचान हुन सकेको छैन, त्यो पहिचान नगरिकन अन्धाधुन्द राज्य जस्तो निकायले चाहिँ फेसबुकमा, वक्तव्यमा, अन्तर्वार्तामा दिँदै जाँदाखेरि चाहिँ यसले चाहिँ गलत सन्देश जान्थ्यो। त्यसकारण हामीले सम्बन्धित इजरायल सरकारको सहयोगमा सम्बन्धित गएका विद्यार्थीहरूबाट पनि पहिचान गराइसकेपछि, विधिवत पहिचान भइसकेपछि मात्रै हामीले चाहिँ त्यो नामहरू सम्बन्धित परिवारहरूसम्म पुग्ने गरेर र मुलुकमा पनि हेभेकको परिस्थिति नहोस् भन्ने कुरामा चाहिँ जिम्मेवार भएर त्यो काम गरिएको कुरातिर म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो अवस्थामा विद्यार्थीहरू र अरू नागरिकहरू, उनीहरूका आफन्तहरू, नेपालवासी विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई केही गाह्रो अप्ठ्यारो नपरोस् भनेर एम्बेसी र यहाँको मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूकै फोन नम्बर हामीले सार्वजनिक गरिदिएका छौँ कि तपाईँहरूले चाहिँ कुनै पनि सूचनाका बारेमा केही गाह्रो अप्ठ्यारो आफूलाई परेको बारेमा तपाईँहरू चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले सूचना लिनुहोला भनेर त्यो प्रबन्ध मिलाइएको कुरातिर मैले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। सीमित मान्छेभन्दा बाहेक अरूले धमाधम इन्टरभ्यू दिने र इन्टरभ्यू दिएका कुराहरू चाहिँ कुन ठाउँमा कुन सोसियल मिडियाले फोनबाट कुराकानीबाट कसरी प्रकाशित गर्ने हो भन्ने यकिन नहुने हुनाले लिखित रूपमा जिम्मेवारीपूर्ण किसिमले मात्रै परराष्ट्र मन्त्रालयले चाहिँ आफ्ना कुराहरू उचित फोरममा राख्ने गरेर प्रस्तुत हुनका लागि पनि मैले चाहिँ निर्देशन दिएको छु। यसका लागि उचित समयमा चाहिँ राजदूतावास तेल अभिभबाट सूचनाहरू दिने उद्देश्यले प्रेस विज्ञप्तिहरू आएका छन् र यो परराष्ट्र मन्त्रालयबाट पनि प्रेस विज्ञप्ति प्रकाशित भएको छ र सूचनाहरू वान डोर प्रणालीबाट, एकद्वार प्रणालीबाट सूचनाहरू सम्प्रेषित हुन् भन्ने किसिमले हामीले व्यवस्था पनि गरेका छौँ। त्यो कोसिस पनि छ। कहीँनिर कमी कमजोरी आएको छ, भएको छ भनेपछि त्यसलाई तत्काल सच्याइनेछ र हामी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नेछौँ भन्ने पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको बारेमा यो समितिले, सभापतिजीले यो समितिले जुन मलाई बोलाउनु भएको छ, हामीलाई बोलाउनु भएको छ, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र म पुनः यो समिति मार्फत सबै राजनैतिक दलहरू, सबै राजनैतिक दलका नेताहरू, माननीय सांसदज्यूहरूले यो मुलुकका गम्भीर पीडामा भएको संवेदनशील अवस्था भएकोतिर चाहिँ म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र अहिलेको अवस्थालाई कुनै पनि हालतमा राजनैतिक फाइदाका लागि कसैले प्रयोग गर्ने छैन भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। इजरायलबाट शवहरू नेपाल ल्याउनका लागि नेपाल सरकारले कूटनैतिक पहल गरिरहेको कुरातिर म ध्यान आकर्षण गर्न चाहन्छु र यसमा चाहिँ सस्तो लोकप्रियता कसैले खोज्ने छैन। त्यहाँ जाने आउने, त्यसपछि त्यहाँ भ्रमण गर्ने, हामीले गऱ्यौँ भन्ने या त्यतातिर चाहिँ कसैले चाहिँ त्यतातिर अगाडि बढ्ने छैन। सरकारलाई सबैले सहयोग गर्नेछन् भन्ने म विश्वास व्यक्त गर्दै तपाईँहरूले मलाई चाहिँ बोलाउनु भएकोमा तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल।
यथोचित मार्गदर्शन, यथोचित नीतिगत निर्देशन र अनि सँगसँगै प्याट्रोनेज पनि दिएको छ हाम्रो मन्त्रालयलाई।
सानो स्ट्रेन्थमा काम गर्नु यो मन्त्रालय गर्नुपर्ने यो मन्त्रालयलाई जुन लेभलको हजुरहरूको जुन स्पिरिटमा हामीले गाइडेन्स प्राप्त गर्छौँ त्यो साँच्चै नै हाम्रो लागि इन्सपायरिङ नै छ। मैले त्यो कुरा निवेदन गरेँ। दोस्रो, मैले यसअगाडि पनि भन्ने गरेको कुरा दोहोऱ्याउने अनुमति चाहन्छु। आजको यो कार्यक्रम अत्यन्त यो चाहिँ समयमै हजुरले गर्नुभएको छ, त्यो सबै ठिकै छ। यसमा चाहिँ अलिकति हामीले श्रम मन्त्रालय र अनि विद्यार्थी पठाउने युनिभर्सिटीहरूलाई पनि समावेश गर्न पाएको भएदेखि अलि टोटल पिक्चर अनि यहाँबाट प्राप्त हुने मार्गदर्शन पनि मोर अब्जेक्टिभ र फुल्ली इन्फर्मड चाहिँ निर्देशन हामीले प्राप्त गर्थ्यौँ जस्तो लाग्छ मलाई। यसमा मैले एउटा पोइन्ट मात्रै थपेँ, कारण के भनेदेखि हामीले बाहिर पठाउनलाई कुन स्ट्रेन्थमा पठाउँछौँ, त्यो पठाउने हाम्रा संयन्त्रहरूको स्ट्रेन्थ के छ र त्यहाँ जान साथै पर्ने आपद विपद र यस्ता क्राइसिसमा रेस्पोन्ड गर्ने हाम्रो स्ट्रेन्थ के छ भन्ने पनि यो सम्मानित समिति चाहिँ इन्फर्म हुनु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यति नै मैले निवेदन गरेँ। धन्यवाद।
अब आज हामी शोकको अवस्थामा छौँ। अब मुलुकले ठुलो क्षति बेहोरेको अवस्था छ। अब यति बेला हामी सबै संवेदनशील भई यो समिति नेपाल सरकार परराष्ट्र मन्त्रालयले जुन सकारात्मक पहलकदमीहरू गरेको छ त्यसको साथमा छ।
अब सकिन लाग्छ हामी सिलवाना।
हामी सबै मिलेर यहाँले जुन चिन्ता जाहेर गर्नुभयो, यति बेला कुनै दल, व्यक्ति, समूहभन्दा नेपालको हित, नेपालीको सुरक्षा हाम्रो लागि प्रमुख विषय हो भन्ने कुरा म जानकारी गराउँदै आजको अब निर्णय पनि अब म सुनाउन चाहन्छु। आज समितिले साथीहरूसँग सल्लाह गरेर यही मिति 2080 साल आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। धन्यवाद।